नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। पछिल्लो यो पोल्यान्डमा चाहिँ 3 दिन पब्लिक होलिडे भए सँगसँगै 3 दिनको केही मैले अपडेटहरू लिएर आएको छु र अपडेटहरू चाहिँ विशेष विशेष के छ भने पोल्यान्डमा रहेको विभिन्न कार्यक्रमहरू कसरी तरिकाले सम्पन्न भयो र सोही कार्यक्रम चाहिँ कुन कुन स्थानमा भएको थियो र के कस्तो ढङ्गले सम्पन्न भयो भन्ने विषयमा चाहिँ म चर्चा गर्नको लागि यति बेला अफिसियल युट्युब च्यानलमा उपस्थित भएको छु भने अब हामी चाहिँ अपडेटको बारेमा थोरै चर्चा गरौँ र अपडेटहरू के कस्तो छ भने विशेष गरेर पोल्यान्डमा रहेको नेपालीहरूलाई नै सर्वाधिक मात्रामा फोकस गरेर हामीले तयार गरेको अपडेट हो भने सोही अपडेट चाहिँ पोल्यान्डमा रहेको नेपालीहरूले नै गरेको अपडेट हो र सोही अपडेटको आधारमा तपाईहरुले केही कुरो जान्न बुझ्न पनि सकिन्छ भने केही कुरो सिक्न पनि सकिने भएको कारणले गर्दाखेरि पनि मैले यो भिडियो तयार गर्दैछु। र सर्वप्रथम चाहिँ मे 1 तारिक भन्ने बित्तिकै विश्व मजदुर दिवस भनिन्छ र सोही दिन चाहिँ पोल्यान्डमा रहेको सम्पूर्ण श्रमिकहरूले चाहिँ पोल्यान्डमा पब्लिक होलिडे अथवा छुट्टी पाउने भएको कारणले गर्दाखेरि पोल्यान्डमा रहेको सम्पूर्ण नेपाली श्रमिकहरूले पनि आफ्नो आफ्नो ढङ्गबाट आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ पब्लिक होलिडे राम्रोसँग सम्पन्न गराएको छ अथवा छुट्टी राम्रोसँग मनाएको हामीले देखिरहेको छौँ। किनभने समर सिजन पनि सोही दिन मे 1 तारिकबाटै लाग्न सुरु गरेको थियो र सोही मे 1 तारिकबाट समर सिजन चाहिँ अलि व्यापक रूपमा लाए सँगसँगै नेपालीहरूले चाहिँ मे 1 तारिक अथवा विश्व मजदुर दिवसलाई पनि राम्रोसँग सम्पन्न गरेको छ भने सोही दिन नै 2570औं बुद्ध जयन्ती समारोह परेको कारणले गर्दाखेरि पोल्यान्डमा रहेको आम नेपालीहरू जो चाहिँ बुद्ध धर्ममा आस्था राख्ने र एउटा बुद्धलाई मान्ने जो नेपालीहरूले चाहिँ पोल्यान्डको वर्षा नजिकै रहेको भियतनाम बुद्धिस्ट टेम्पलमा गएर चाहिँ एउटा बुद्ध जयन्ती चाहिँ सफलतापूर्वक एउटा विधिगत हिसाबमा पाठ पूजा साथै बुद्धको नाउँमा चाहिँ विभिन्न प्रवचनहरू सुन्नेदेखि लिएर यो एउटा कार्यक्रम पनि सम्पन्न भएको छ। र सोही कार्यक्रम चाहिँ पोल्यान्डमा रहेको विभिन्न तामाङ जाति संस्थाहरूका प्रतिनिधिहरूले गर्नुभएको थियो भने अरू जातिहरूले पनि एउटा बुद्ध जयन्ती अथवा बुद्ध जन्मेको दिन चाहिँ एउटा पूजापाठका साथसाथै मोलम पाठ गर्नेदेखि लिएर विविध प्रवचनहरू सुन्ने कार्यक्रम चाहिँ पोल्यान्डको वर्षा नजिकै रहेको भियतनाम बुद्धिस्ट टेम्पलमा सम्पन्न भएको थियो। र सोही दिन चाहिँ नेपालीहरूको धेरै त नभनौँ आफ्नो टाइम टेबल म्यानेज गरेर चाहिँ 40-50 जना जतिको जमर्कोले चाहिँ यो कार्यक्रम सम्पन्न गरेको थियो। र सोही कार्यक्रम सम्पन्न गर्नुभएकोमा पोल्यान्डमा रहेको विभिन्न तामाङ संस्थाहरूलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने र अरू एउटा बुद्ध धर्मलाई आस्था राखेर मान्यता राखेर जो जो उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी जहाँ जस्तो अवस्थामा रहे पनि एउटा बुद्ध नेपालमा जन्मेको हो भन्ने एउटा हामीले चाहिँ मूल्य मान्यतालाई चाहिँ आधारमा राखेर एउटा बुद्ध जयन्तीको दिन अथवा बुद्ध जन्मेको दिन चाहिँ हामीले विशेष पूजापाठहरू गर्ने गरिएको थियो भने सोही दिन चाहिँ पूजापाठ गर्यो भने एउटा हामीले मरेको पितृहरूको नाउँमा बत्तीहरू बाल्यो भने चाहिँ एउटा पितृहरू स्वर्गलोकमा पुग्ने, एउटा बुद्धको शरणमा पुग्ने भन्ने एउटा आस्था र एउटा मान्यता पनि रहेको कारणले गर्दाखेरि पोल्यान्डमा रहेको आम नेपालीहरूले पनि सोही दिन विभिन्न पूजापाठका साथसाथै बत्ती बाल्नेदेखि लिएर मोलम कार्यक्रमहरू पनि सम्पन्न गरेको छ, जुन चाहिँ भियतनाम बुद्धिस्ट टेम्पलमा सम्पन्न गरेको छ। किनभने यहाँ पोल्यान्डमा रहेको नेपालीहरूको चाहिँ एउटा बुद्ध धर्ममा आस्था राख्ने मान्ने एउटा बुद्धिस्ट गुम्बा अथवा बुद्धिस्ट टेम्पल नरहेको कारणले गर्दाखेरि पनि भियतनाम बुद्धिस्ट टेम्पलमा चाहिँ एउटा आस्था राखेर मान्यता राखेर चाहिँ नेपालीहरूको बाक्लो उपस्थिति भएको थियो। र सोही उपस्थितिले के पनि जनाउँछ भने एउटा बुद्ध नेपालमा जन्मेको हो भन्ने एउटा आधार प्रमाणित पनि गर्दछ भने एउटा बुद्ध जन्मेको दिन यसरी हामीले पूजापाठ गर्न पाउनु, बत्तीहरू बाल्न पाउनु र एउटा गुम्बामा दर्शन गर्न पाउनु भनेको चाहिँ एक यो सौभाग्यको कुरा पनि हो। र यसरी दर्शन गरिए सँगसँगै एउटा हाम्रो मनमा चाहिँ एक प्रकारको सफलता मिल्ने र एउटा आत्मामा चाहिँ एक हिसाबको चाहिँ शान्ति मिल्ने पनि भएको कारणले गर्दाखेरि पनि सोही दिन कार्यक्रम सम्पन्न भएको छ भने मे 2 तारिकको दिन पोल्यान्डमा दुई ठाउँमा प्रोग्राम भएको थियो, जुन प्रोग्राम चाहिँ वार्सामै भएको थियो र जुन वार्सामा भए सँगसँगै वार्सामा चाहिँ एक तामाङ समाज पोल्यान्डद्वारा पिकनिक तथा वनभोज कार्यक्रम आयोजना गरिएको थियो र सोही कार्यक्रम पनि सिस्टमेटिक हिसाबमा र एउटा समृद्ध हिसाबमा सम्पन्न भएको छ भने सोही दिन पोल्यान्डमा चाहिँ एनआरएनए पोल्यान्डद्वारा चाहिँ थर्ड स्पोर्ट डे पनि आयोजना गरिएको थियो भने हामी सुरुमा थोरै पिकनिकको बारेमा चर्चा गरौँ। पिकनिक पनि पोल्यान्डको वार्सा नजिकै रहेको बोर्गी एउटा खोलाको किनारमा चाहिँ सम्पन्न गरिएको थियो तामाङ समाज पोल्यान्डद्वारा र त्यसमा पनि विभिन्न पूर्वदेखि पश्चिमको चाहिँ सम्पूर्ण नेपाली साथीहरू उपस्थित जनाएर चाहिँ एक हिसाबको चाहिँ हामी मनोरञ्जन गर्ने र सांस्कृतिक कार्यक्रमहरू गर्ने र यसरी वनभोजमा खानपिन गर्नुले चाहिँ एक हिसाबको हाम्रो माइन्डलाई फ्रेस पनि गराउनुको साथसाथै हामीले चाहिँ विभिन्न कुराकानीहरू सिक्ने र सिकाउने अवसर पनि मिलेको छ। र यस्तो कार्यक्रमहरू बेला बेलामा आयोजना गर्दै गर्नुभयो भने चाहिँ यसले पक्कै पनि एक नेपाली र अर्को नेपालीमा जोड्ने माध्यमका साथसाथै यसले चाहिँ एक नेपालीले जानेको कुरा अर्को नेपालीलाई साटासाट गर्ने अथवा सेयर गर्ने अवसर पनि हो। किनभने पछिल्लो समयमा पोल्यान्डमा विविध डकुमेन्टेसनको समस्यादेखि लिएर पोल्यान्ड सरकारले आप्रवासीलाई कडाइ गरे सँगसँगै यहाँ विविध समस्याहरू आइरहेको छ र सोही समस्यामा नेपालीहरू पनि धेरैभन्दा धेरै परिरहनु भएको कारणले गर्दाखेरि पनि चाहिँ यति बेला हामीले चाहिँ यसरी कार्यक्रमहरूमा उपस्थित जनाएर चाहिँ एकले जानेको बुझेको कुरा अर्को व्यक्तिले केही हदसम्म सेयर गर्न सक्यो भने अवश्य नै केही हदसम्म कुरा हामीले सिक्न पनि सकिन्छ, जान्न पनि सकिन्छ। र यो एउटा वनभोजले यस्तो एउटा यो पनि गर्दछ कि यसरी वनभोज कार्यक्रममा उपस्थितले चाहिँ हामीलाई खानपिन मनोरञ्जन मात्रै नभएर एक नेपाली र अर्को नेपालीमा जोड्ने अथवा एक नेपाली र अर्को नेपाली बिच दुःख सुख साटासाट गर्ने अवसर पनि मिल्ने भएको कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ यस्तो यस्तो कार्यक्रम चाहिँ बेला बेलामा आयोजना भइराख्नुपर्छ। र यसरी कार्यक्रम बेला बेलामा आयोजना भयो भने अवश्य नै हामी एक नेपाली अर्को नेपाली पोल्यान्डको गाउँ गाउँमा रहेको नेपालीहरूबिच चाहिँ जोड्ने एउटा माध्यम पनि हुने भएको कारणले गर्दाखेरि सोही कार्यक्रम आयोजना गर्नुभएकोमा तामाङ समाज पोल्यान्डलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म। र यसरी कार्यक्रमहरू बेला बेलामा गर्दै गयो भने चाहिँ अवश्य नै राम्रो हुनेछ र कार्यक्रम चाहिँ एउटा सिस्टमेटिक हिसाबमा र एउटा नियमबद्ध हिसाबमा सम्पन्न भएको छ भने कार्यक्रममा चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमका साथसाथै डम्फुको उद्घाटनदेखि लिएर डम्फु सेलोमा नाच्नेदेखि लिएर आफ्नो विभिन्न मौलिक पहिचानका विभिन्न हस्तकलाहरू पनि प्रदर्शन कार्यक्रम गरिएको थियो र सोही प्रदर्शन कार्यक्रममा लगभग लगभग बाक्लै नेपालीहरूको बसोबासले पनि एउटा यो प्रमाणित गर्दछ कि पोल्यान्डमा पनि हामीले यसरी कार्यक्रमहरू गरिसके पछाडि नेपाली नेपाली बिच एक आपसमा जमघट हुनुको साथसाथै हामी नेपालीहरूबिच एक आपसमा नेपालीत्व पनि झल्काउने पनि हुन्छ। र यस्तो कार्यक्रमले चाहिँ अवश्य नै पोल्यान्डमा नेपालीहरूको चाहिँ एउटा युनिटी छ र एउटा बाक्लो बसोबास छ भन्ने एउटा आधार प्रमाणित पनि गर्नेछ भने हामीले यो सँगसँगै के कुरा चाहिँ विचार गर्नु पर्यो भने पोल्यान्डको कुनै पनि पब्लिक प्लेसमा गएर हामीले के कुरा गर्नुहुन्छ, के कुरा गर्नु हुँदैन, कुन चाहिँ पब्लिक प्लेसमा गएर कस्ता कस्ता कामहरू गर्नुपर्छ भन्ने कुरा पनि हामीले केही हदसम्म जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने पनि हुन्छ। फेरि यदि गर्नु भएन भने चाहिँ फेरि अवश्य नै भोलिको दिनमा तपाईँहरूलाई विविध समस्याहरू आउन पनि सक्छ र आउने पनि भएको कारणले गर्दाखेरि यो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। यदि यस्तो कुरामा चाहिँ हामीले ख्याल गर्न सकेन भने फेरि समस्या पर्छ भन्दै अब हामी अर्को टपिकतर्फ जाउँ। अर्को टपिक चाहिँ एनआरएनए पोल्यान्डद्वारा चाहिँ आयोजित थर्ड स्पोर्ट डे, त्यो पनि युरोप स्तरीय स्पोर्ट डे आयोजना भएको थियो। मे 2 तारिकको दिनै पोल्यान्डको वार्सामा आयोजना भएको थियो र सोही कार्यक्रम चाहिँ विविध समस्या कारणले गर्दाखेरि विविध अब व्यक्तिहरूबिच मुड भेदको कारणले गर्दाखेरि सोही कार्यक्रम चाहिँ व्यवस्थित र मर्यादित ढङ्गमा सम्पन्न नभएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति दुःखद विषय छ। अब हामी यो विषयमा थोरै विस्तृत र विशेष रूपमा चर्चा गरौँ, खास गरी कुराकानी कहाँ पुगेर अड्केको थियो, के कुरो बिग्रियो र कस्तो तरिकाले चाहिँ यहाँ विवादमा आयो भन्ने कुरा हामी अब विस्तृत रूपमा चर्चा गर्ने। खेलकुद चाहिँ मे 1 तारिकको दिन साँझ नै सम्पूर्ण टाइसेट निकाल्नेदेखि लिएर सम्पूर्ण नियमबद्ध हिसाबमा नियमहरू पनि बनाएको थियो र सोही नियमको आधारमै विभिन्न विवादहरू पनि आएको थियो र पछिल्लो समयमा यो गेममा विवाद आउनु कारणै र यो विविध नियमहरूले कारणले गर्दाखेरि हो। नियम चाहिँ बनाउनु भयो तर नियम लागू गर्ने क्रममा चाहिँ यो विवाद आए सँगसँगै चाहिँ गेम बिचैमा चाहिँ रद्द गरेर चाहिँ अन्तिममा चाहिँ यो धेरै नै चाहिँ ल्याङ लफडा विधिमा जानु परेको हो। र सोही क्रममा चाहिँ दुईटा पोल विभाजन गरेर गेम आयोजना गरिएको थियो र दुईटा पोलमा चाहिँ ए पोलमा चाहिँ नेपाली एकता समाज कराको कुट्नु, नेपाली एकता समाज कुट्नु र गुल्मी समाज पोल्यान्ड बीच म्याच भएको थियो भने ए पोलमै जेन्जी स्टार भर्सेस जर्मनी परेको थियो भने ए पोलमै 5 नम्बरमा चाहिँ गोर्टेक पोजनान र नेपाल मगर समाज पोल्यान्ड बीच म्याच थियो र सोही म्याच अनि बी पोलमा रहेको छ। बी पोलमा चाहिँ रोयल गोर्खा सिधै क्वार्टरमा पुगेको छ चिट्ठा मार्फत भनेदेखि माल्टा र लिम्बू समाज बीच परेको थियो भने रोमानिया भर्सेस नेपाली समाज कराको बीच म्याच परेको थियो र सोही कार्यक्रममा बी पोलको म्याच राम्रैसँग सम्पन्न गरिएको थियो भने ए पोलको म्याचमा चाहिँ सुरुदेखि नै विवाद आउन आउन खोजिरहेको थियो, तर म्याच क्वार्टरमा पुग्ने बित्तिकै विवाद आयो। विवाद के कारणले आएको भन्दाखेरि म्याचमा एउटा नियम के भनेको थियो भने कुनै पनि सेन्जेन देशबाट चाहिँ जो व्यक्तिहरू खेल्नको लागि पोल्यान्ड आउँदै हुनुहुन्छ भने उहाँहरूले चाहिँ पहिल्यै आइडेन्टिफाई खुलाउनु पर्नेछ, जसमा चाहिँ आइडेन्टिफाई खुलाउन सकेन भने चाहिँ समस्या पर्छ। कुन देशको खेलाडी हो, कहाँ गएर खेलिरहेको छ, खेल्न पाउँछ मजाले, तर आइडेन्टिफाई खुलाउनु पर्छ भनिएको थियो। र सोही आइडेन्टिफाई खुलाउने क्रममा चाहिँ जर्मनको खेलाडी साथीहरू चाहिँ पोर्चुगलको आइडी बोकेर चाहिँ खेलेको भन्ने विषयमा चाहिँ सामान्य विवाद चलेको थियो। र सामान्य विवाद चल्दा चल्दै ए पोलको म थोरै चर्चा गर्न लाग्छु। ए पोलमा चाहिँ नेपाली समाज एकता कुर्नु भर्सेस गुल्मी समाज पोल्यान्डको म्याच राम्रोसँगै सम्पन्न भएको थियो र सोही म्याचमा चाहिँ गुल्मी समाज पोल्यान्डले चाहिँ एउटा जित हासिल गरेको थियो भने बी पोलबाट चाहिँ जेन्जी स्टार भर्सेस जर्मनीको म्याच चलेको थियो र सोही म्याच चल्ने बित्तिकै अलिअलि विवाद चाहिँ चलेको थियो र सोही म्याच चल्दा चल्दै जेन्जी स्टारलाई पराजित गर्दै जर्मनीले एउटा जित सफल गर्न भएको थियो भने तेस्रो नम्बरमा चाहिँ गोर्तेक पोजनान भर्सेस नेपाल मगर समाज पोल्यान्डको म्याच चलेको थियो, जसमा चाहिँ नेपाल मगर समाज पोल्यान्डले चाहिँ जित हासिल गरेको थियो। यो तिनवटा म्याच राम्रोसँगै सफल भएको थियो ए पोलको भएदेखि। अब हामी क्वार्टरको लागि जाने क्रममा चाहिँ त्यहाँ विवाद चल्न सुरु गर्यो। क्वार्टरमा चाहिँ कसरी विवाद चल्यो भन्दाखेरि जुन गुल्मी समाज पोल्यान्ड र चाहिँ जर्मनीका टिम बीच अब क्वार्टरको लागि भिड्ने अवसर यो म्याचबाट भएको थियो, जस म्याचको सेड्युलै त्यही थियो र सोही जितको सँगसँगै चाहिँ गुल्मी समाज पोल्यान्ड र जर्मनी बिचको म्याच चल्ने क्रममा जुन गुल्मी समाज पोल्यान्डले चाहिँ विपक्षी दललाई एउटा रिट हालेर चाहिँ त्यसको नि विभिन्न नीति नियमहरू छ, त्यसलाई आफ्नो आफ्नो भाषामा भनौँ, जुन रिट हालेको थियो रिट हाल्न पनि पाउँदो रहेछ। जुन रिट हाल्ने क्रममा चाहिँ जुन रिट हाल्यो जर्मनीको खेलाडीहरूको चाहिँ पोर्चुगलको आइडी छ, त्यसमा चाहिँ खेल्न पाउँदैन भनेर जुन गुल्मी समाजले रिट हाले पछाडि खेलमा केही विवाद आएको थियो र विवाद आउने बित्तिकै तत्कालै खेलकुद व्यवस्थापन टिम र आयोजक टिम बिच चाहिँ केही हदसम्म सल्लाह गरेर वार्ता गरेर उहाँहरूले के डिसिजन गरिएको थियो भने ठिक छ, उहाँहरू बाहिरबाट आउनु भएको उहाँहरूलाई हामी खेल्न दिन्छौँ, तर यदि हामीले यो लिमिट समय तोकेको छौँ, लिमिट समय तोकुन्जेलसम्म चाहिँ गुल्मी समाज पोल्यान्डको टोलीहरू चाहिँ ग्राउन्डमा आएन भने चाहिँ उहाँहरूलाई हामी स्वतः आउट गर्नेछौँ भन्नुभएको थियो। र सोही क्रममा चाहिँ गुल्मी समाज पोल्यान्डको टोलीहरू जुन चाहिँ अटेरी गरेर ग्राउन्डमा जानु भएन र अटेरी गरेर ग्राउन्डमा नगइसके पछाडि चाहिँ उहाँहरू स्वतः आउट हुनुभयो त्यहाँबाट। र त्यहाँबाट आउट हुनु बित्तिकै जर्मनी सिधै क्वार्टरबाट सेमीमा गयो र सेमीमा जाने बित्तिकै अब सेमीको लागि चाहिँ को को लड्ने भयो भन्दाखेरि चाहिँ नेपाल मगर समाज पोल्यान्ड र जर्मनी बीच म्याच हुने भयो, किनभने गुल्मी पनि आउट भयो, अब त्यसपछि जेन्जी पनि आउट भयो, गोटेक पोजनान पनि भइसके पछाडि चाहिँ अब सेमीको लागि चाहिँ नेपाल मगर सङ्घ पोल्यान्ड र जर्मनी बीच म्याच चल्ने भयो। र जुन जर्मनीलाई म्याच चलाउने क्रममा चाहिँ नेपाल मगर सङ्घ पोल्यान्डले फेरि पनि रिट हाल्यो, सोही खेलाडीको चाहिँ के हो, कहाँको कार्ड हो, कुन आधारमा कार्ड हो, यस्तो यस्तो नियम छ भनेर फेरि पनि उहाँहरूले रिट हाल्यो र रिट हाल्ने क्रममा त्यहाँबाट म्याच झनै विवाद चलिँदै गयो। त्यस पछाडि म्याच विवाद चल्ने क्रममा चाहिँ सो आयोजक टिमहरूले निर्णय गर्न नसकेर भनौँ अथवा खेलकुद व्यवस्थापन टिमले मर्यादित हिसाबमा खेलकुद आयोजना गर्न नसकेर भनौँ, त्यस पछाडि गेम विवादमा चर्किँदै चर्किँदै गयो। त्यस पछाडि आयोजक टिमले आइडी कार्ड माग्ने क्रम पनि जारी गर्नुभयो र जर्मनका टोलीहरूले कतिले आइडी कार्ड देखाउन पनि मान्नु भएन। अब यहाँ बिचमा विभिन्न विवादहरू चल्न लाग्यो र विभिन्न पोल्यान्डवासी नेपालीहरूले भनौँ अथवा युरोपभरिका नेपालीहरूले विभिन्न आफ्नो आफ्नो सेक्सनबाट चाहिँ वाद विवाद गर्न लाग्यो र यसरी वाद विवाद गर्ने क्रम चलिरह्यो र सोही क्रममा बी पोलको भने सम्पूर्ण म्याचहरू फाइनलमा पुगिसकेको थियो र जसमा चाहिँ रोयल गोर्खा भर्सेस अब माल्टा आउट भइसकेको थियो, त्यस पछाडि लिम्बू समाज पनि आउट भइसकेको थियो, नेपाली समाज कराको पनि आउट भइसकेको थियो। त्यस पछाडि क्वार्टरको लागि चाहिँ रोमानिया भर्सेस रोयल गोर्खा चल्ने क्रममा चाहिँ रोयल गोर्खालाई आउट गर्दै रोमानिया सिधै सेमी पनि जितिसकेको थियो सेमी भने नै अब चाहिँ रोमानिया सिधै फाइनलको लागि लड्ने पोजिसन पुगिसकेको थियो। बी पोलको टिम राम्रैसँग मर्यादित हिसाबमै सम्पन्न भएको थियो। त्यस पछाडि जब बी पोल र ए पोलको सेमी फाइनलको म्याच चल्ने बेलामा अथवा यो ए पोलको नै सेमी फाइनलको म्याच हुन सकेन भने बी पोलको भने चाहिँ सेमी फाइनलको म्याच हुन सक्यो, जसमा चाहिँ माल्टा भर्सेस रोमानियाको थियो, जसमा चाहिँ रोमानियाले माल्टालाई आउट गर्दै रोमानिया चाहिँ सेमी फाइनलको लागि नभनौँ अथवा फाइनलको लागि पुगिसकेको थियो। र यदि फाइनलको लागि पुगिसके पछाडि जुन यताबाट चाहिँ जर्मनी भर्सेस नेपाल मगर समाज जुन खेल हुन्छ र सोही खेलमा चाहिँ यदि जर्मनीले जित्यो भने जर्मनी चाहिँ ट्रफीको लागि यताको जुन रोमानियासँग भिड्ने थियो भने यतापट्टिको जुन आउट हुन्छ त्यो चाहिँ थर्ड पोजिसन हुने थियो। र यो हुँदै गर्दाखेरि विवाद चल्दै गयो, विवाद 2-4 घन्टासम्म चल्दै गयो, जसमा आयोजक टिमले अथवा खेलकुद व्यवस्थापन टिमले केही पनि डिसिजन गर्न सकेन र आयोजक टिमको कमी कमजोरी भनौँ अथवा खेलकुद व्यवस्थापन टिमको कमी कमजोरी भनौँ अथवा खेलाडी साथीहरूको कमी कमजोरी भनौँ अथवा जुन खेलको प्रतिनिधित्व गरेर आउनु भएको खेलकुद प्रेमी साथीहरूको गल्ती भनौँ अथवा सम्पूर्ण दर्शकहरूको गल्ती भनौँ, त्यहाँ विविध विषयमा विवाद चल्दै चल्दै गयो। गेम रोकेको रोकेकै छ, कुनै पनि हालतमा गेम हुन सकेन र आयोजक टिमले पनि केही निर्णय गर्न सकेन र खेलकुद व्यवस्थापन टिमले पनि केही पनि गर्न सकेन। अब यो विषयमा यति बेला सोसल मिडियामा विविध चर्काचर्की चल्दैछ, आलोचनाहरू हुँदैछ, प्रतिक्रिया दिँदैछ, वाद विवाद पनि चल्दैछ। अब एक हिसाबमा यसलाई सामान्य यो विषयलाई एक हिसाबमा पोजिटिभ हिसाबमा हेरौँ भने तपाईँ हामी सम्पूर्ण नेपाली त्यो पनि विदेशी भूमिमा रहेर खेल खेलिरहेको छ, जसमा तपाईँ हामी किन मिलो महत्त्व आधारमा खेल नखेल्ने त, जसले खेले पनि आखिर यो जित्ने त नेपाली नै हो, जित नेपालीकै हुन्छ भन्ने हिसाबमा एक हिसाबमा पोजिटिभ लिउँ भने अर्को नेगेटिभ हिसाबमा लिउँ भने चाहिँ फेरि जुन आयोजक टिमले अथवा खेलकुद व्यवस्थापन टिमले जुन हिसाबको नियम बनाएको थियो र सोही नियममा चाहिँ सम्पूर्ण खेलाडीहरू अथवा एउटा जुनसुकै संस्था क्लबहरू चाहिँ किन नियमबद्ध हिसाबमा काम गर्न सकेन यसले भने यसलाई नेगेटिभ हिसाबमा जाउँ। र यो दुई विषयमै चर्काचर्की विवाद चल्दा चल्दै अन्तिममा 8 बजेसम्मको चाहिँ ग्राउन्ड बुकिङ थियो र 8 बज्न लागिसके पछाडि सम्पूर्ण जुन ग्राउन्डको ओनर हुनुहुन्छ उहाँहरूले सम्पूर्णलाई बाहिर निस्किनको लागि अनुरोध गर्नुभयो, किनभने त्यहाँ निकै वाद विवादका चर्काचर्की पर्नुको साथसाथै त्यहाँ चाहिँ मनमुटाव हुनेदेखि लिएर विभिन्न प्रतिक्रिया दिन पनि सुरु गरिसके पछाडि जुन ग्राउन्डको मालिकले पनि त्यसपछि सम्पूर्णलाई बाहिर निस्किन अनुरोध गरे। त्यस पछाडि गेम त्यहाँ उहाँहरूले नगर्ने नै भन्ने निर्णयबद्ध भइसके पछाडि चाहिँ अन्तिममा खेलकुद व्यवस्थापन टिम र आयोजक टिम बिच चाहिँ एउटा निष्कर्ष के निकाल्यो भने अब हामी चिट्ठा मार्फत गर्ने भन्ने एउटा निष्कर्षमा निस्कियो। र चिट्ठा मार्फत निस्किने, चिट्ठा मार्फत चाहिँ पुरस्कार प्रदान गर्ने भन्ने बित्तिकै फेरि पनि त्यहाँ विवाद चल्न लाग्यो, जसमा तिनवटा मात्रै टिम रहेको छ, जर्मनी रहेको छ, नेपाल मगर समाज रहेको छ भने रोमानिया रहेको छ। जुन जर्मनी र नेपाल मगर समाज बिच म्याच हुन्छ त्यहाँबाट जो आउट हुन्छ त्यसले थर्ड प्लेस हासिल गर्छ भने जो त्यहाँबाट जित्छ त्यो चाहिँ यता फेरि रोमानियाको बी पोलको रोमानियासँग चाहिँ विनरको लागि चाहिँ खेल हुनेछ भनेर एउटा जुन खेलकुदको नियम थियो भने सोही नियममा नै जुन यता सेमीको लागि जर्मन र नेपाल मगर समाज पोल्यान्ड बिच विवाद चल्न थालेपछि गेम रोकिएको हो र जसमा चाहिँ दुईटा टिमले रिट पनि हालेको थियो र जुन रिटको फैसला पनि राम्रोसँग हुन सकेन, जसमा विभिन्न वाद विवादहरू चल्दै आइसके पछाडि गेम रोकिएको हो। तर एउटा आयोजक टिमले अथवा जुन खेलकुद व्यवस्थापन टिमले राम्रोसँग व्यवस्थापन गर्न नसकेको हो कि अथवा जुन खेल्नुपर्ने खेलाडी साथीहरूले मर्यादित हिसाबमा खेल्न नसकेको हो, त्यो चाहिँ अब कसको कमी कमजोरी हो त्यो अब त्यसलाई केही पनि गर्न सकेन। तर यति बेला चाहिँ सोसल मिडियामा विभिन्न वाद विवाद प्रतिक्रिया अब विभिन्न प्रतिक्रियाहरू चलिरहेको छ। कोहीले चाहिँ खेलकुद व्यवस्थापन टिमलाई चाहिँ छेद आरोप लगाएको छ भने कोहीले चाहिँ एउटा जुन खेलाडी साथीहरूलाई पनि छेद आरोप लगाएको छ। र सोही भइसके पछाडि एउटा चिट्ठा मार्फत गेम गर्ने भनेर आयोजक टिमले जुन घोषणा गर्नुभयो, जसमा चाहिँ माने मान्छ नमानेदेखि चाहिँ अब खेल हामी यहीँ क्यान्सल गर्छौँ भन्ने कुराकानीहरू निस्किन लाग्यो। त्यस पछाडि जर्मनी र नेपाल मगर समाजबिच जुन विवाद चलिसके पछाडि रोमानियालाई प्रथम स्थान अथवा जुन प्रथम पुरस्कार प्रदान गर्ने भयो, त्यति भनेपछि रोमानिया ओके भयो, किनभने रोमानिया त अलरेडी सेकेन्डको लागि भइसकेको थियो, किनभने बिपोलबाट ऊ सेमी पनि जितेर सिधै सेकेन्ड पोजिसनको लागि आइसकेको थियो। र यदि सेकेन्ड पोजिसनको लागि आइसके पछाडि रोमानियालाई पहिलो प्रथम पुरस्कार दिने भनिसके पछाडि रोमानियाले ओके भन्नुभयो। त्यसपछि रोमानिया खुसी भयो र रोमानियाले प्रथम पुरस्कार प्राप्त गर्नुभयो। त्यस पछाडि द्वितीयको लागि जर्मन र मगर समाजबीच फेरि पनि वाद विवाद चल्न थाल्यो, फेरि पनि विवाद चल्न थाल्यो, किनभने म्याच नगरेको कारणले गर्दा विवाद चलेको उहाँहरू दुईजना बिचै र उहाँहरू दुईजना बिच पनि अन्तिममा वाद विवाद चल्दै गयो, चल्दै गयो, चल्दै गयो। त्यस पछाडि अन्तिममा मगर समाज पोल्यान्डले एउटा निष्कर्ष निकाल्यो कि ठिकै छ, उहाँहरू बाहिरबाट आउनु भएको हो, उहाँहरूलाई सेकेन्ड पुरस्कार प्रदान गर्नुहोस्, हामीले रिट हालेको हामी 500 जोलुटी पनि हामी लिन्नौँ र हामी कुनै पनि पुरस्कार पनि प्रदान गर्दिनौँ भनेर जुन मगर समाज पोल्यान्डको चाहिँ म्यानेजर क्याप्टेनहरू एउटा टिमले चाहिँ जुन हिसाबको निर्णय गर्नुभयो, त्यस पछाडि जर्मनीले हुन्छ ओके, त्यस भए हामी सेकेन्ड पुरस्कार लिन्छौँ भन्नुभयो। त्यस पछाडि थर्ड प्लेस हुनुभएको छ मगर समाज पोल्यान्ड, तर मगर समाज पोल्यान्डले कुनै पनि पुरस्कारदेखि लिएर कुनै पनि ट्रफी मेडलदेखि लिएर उसले रिट हालेको 500 जोल्टी पनि लिनु भएन। सायद यसमा विभिन्न मगर समाजको गल्ती कमजोरी पनि हुन सकिन्छ अथवा व्यवस्थापन टिमको गल्ती कमजोरी पनि हुन सकिन्छ। यो भनेको चाहिँ एउटा युरोप स्तरीय खेलकुदमा चाहिँ यो युरोपीय स्तरको नै यति बेला चर्काचर्की अथवा आलोचनाको विषय भएको कारणले गर्दाखेरि यो चाहिँ यति बेला सोसल मिडियामा ट्रेन्डिङको न्युज बनिरहेको छ अथवा सोसल मिडियामा ट्रेन्डिङको चाहिँ विभिन्न आफ्नोले व्यक्तिहरूले चाहिँ तर्क वितर्क दिइरहेको छ। किनभने यो चाहिँ युरोप स्तरीय नै खेलकुद भएको कारणले गर्दाखेरि युरोपको विभिन्न देशहरूबाट चाहिँ जो खेलाडीहरू चाहिँ एउटा खेल मर्यादित हिसाबमा र एउटा व्यवस्थित हिसाबमा खेल्ने भनेर आउनु भएको थियो र आयोजक गर्ने टिमले पनि एउटा मर्यादित र व्यवस्थित हिसाबमा खेलकुद आयोजना गर्ने भनेरै तयार गरिएको थियो। तर बिचमा विभिन्न डकुमेन्टेसनहरूको कारणले गर्दाखेरि खेलकुद बिचैमा रोकिएको थियो र रोकिए सँगसँगै खेलकुद विवाद चल्दै चल्दै गएपछि अन्तिममा चिठ्ठा मार्फत चाहिँ यो पुरस्कार प्रदान गर्नु पर्यो र चिठ्ठा मार्फत प्रदान गरिसके पछाडि चाहिँ अर्को म्याच पनि भएको थियो। महिलातर्फको दुईटा टिम भएको थियो, जसमा दुईवटा टिममा दुईवटै टिमलाई पुरस्कारको व्यवस्था थियो र पुरस्कारको व्यवस्थामा दुईवटा टिमबिच जसले जिते पनि प्रथम पुरस्कार हासिल गर्ने, जो हार्छ उसले सेकेन्ड पुरस्कार हासिल गर्ने। यो चाहिँ एउटा इन्टरटेनमेन्टको लागि चाहिँ तयारी गरिएको म्याच थियो र इन्टरटेनमेन्टको लागि तयार गरेको म्याचले पनि एक हिसाबको चाहिँ त्यहाँ इन्जोय गर्नेदेखि लिएर या भरपुर मनोरञ्जन गर्ने एउटा वातावरण पनि दिलाएको थियो। र यावत कार्यक्रमहरू चाहिँ पोल्यान्डमा 3 दिनको अन्तरालमा भएको हो र सोही कार्यक्रमले चाहिँ पक्कै पनि नेपालीहरूमा पक्कै पनि केही असर पनि भएको छ भने कतिपय नेपालीहरूले केही हदसम्म लाभ पनि भएको छ। यो भए सँगसँगै अब हामीले कुनै पनि कार्यक्रम गर्ने बेलामा के कुरा सोच विचार गर्नुपर्छ, के कुराले कुन व्यक्तिले असर गर्छ र के कुराले कुन व्यक्तिलाई फाइदा गर्छ भन्ने कुरा पनि हामीले एकदमै सोच्नुपर्ने अवस्था आइसकेको छ। किनभने पछिल्लो समयमा पोल्यान्डमा नेपालीहरूको बाक्लो बसोबास रहे सँगसँगै विविध समस्याहरू पनि आइरहेको छ र सोही समस्याहरूको समाधान एनआरएन पोल्यान्डले गर्न नसकेको हो कि भन्ने कुरा पनि यति बेला धेरै सोसल मिडियामा चर्काचर्की विरोध चलिरहेको छ र सोही चर्काचर्की विरोध चले सँगसँगै अब पनि एनआरएन पोल्यान्डले केही हदसम्म नेपालीहरूको शान्ति सुरक्षाको लागि अथवा नेपालीहरूलाई आवश्यक पर्ने सम्पूर्ण कागजी प्रक्रियादेखि लिएर सम्पूर्ण सरसहयोग गर्न सक्नु भएन भने चाहिँ फेरि अवश्य नै भोलिको दिनमा एनआरएन पोल्यान्ड चुक्न पनि सकिन्छ। र यो विवाद सँगसँगै अब पनि एनआरएन पोल्यान्डले केही हदसम्म आफूले राम्रो काम गर्न सकेन भने अवश्य नै भोलिको दिनमा एनआरएन पोल्यान्डका अध्यक्ष ऋतु न्यौपाने दिज्यू हुनुहुन्छ, जो सम्पूर्ण संस्थाको चाहिँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ। यदि तपाईँले अवश्य नै केही कदम अथवा नीति नियम चालेर अगाडि बढ्नु भएन भने अवश्य नै भोलिको दिनमा तपाईँहरूलाई केही न केही छेद आरोपदेखि लिएर विविध विवादहरू पनि आउन सकिन्छ। त्यही भएर दिदीलाई म एउटा सानो रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि तपाईँहरूको हिजोको म्याचले एउटा एनआरएनए पोल्यान्डमाथि एक हिसाबको गलत छाप बसेको छ भने अब भोलिको दिनमा तपाईँहरूले केही हदसम्म राम्रो गर्न सक्नु भएन भने जुन दुई कार्यकालको तपाईँहरूको चाहिँ सम्पूर्ण रिजल्ट तपाईँहरूको शून्य हुनेछ, तपाईँहरूको रिजल्ट फेल आउनेछ। त्यही भएर पनि तपाईँहरू अब पनि केही गर्नु भएन भने चाहिँ तपाईँहरूलाई अवश्य नै केही न केही समस्या आउनेछ भन्दै आजको भिडियो के कस्तो लाग्यो, यो जुन 3 दिनको अन्तरालमा पोल्यान्डमा घटेको विविध विषयवस्तुहरूलाई उठान गरेर हामीले तयार गरेको भिडियो हो। कृपया तपाईँहरूलाई केही न केही आजको भिडियोले मनमा लिएको हुन पनि सकिन्छ। त्यही भएर सम्पूर्ण नेपाली साथीहरूलाई पोल्यान्डमा आफ्नो हिसाबमा एउटा सिस्टमेटिक हिसाबमा एउटा रुल्समा बसेर काम गर्नको लागि मैले विनम्रतापूर्वक अनुरोध गर्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।